ओके, हुन्छ, हामी परमेश्वरको वचनमा जाँदैछौँ। पवित्र आत्मा प्रतिज्ञा हुनुहुन्छ। Holy Spirit is a promise. अनि पवित्र आत्मा शक्ति हुनुहुन्छ। Holy Spirit is power. याद गर्नुहोस्, पवित्र आत्मा प्रतिज्ञा हुनुहुन्छ अनि पवित्र आत्मा शक्ति हुनुहुन्छ। हामी केही वचनलाई हेर्नेछौँ। लुका 24 अध्याय, Luke Gospel chapter 24 verse 48 and 49. म एकदमै बिस्तारो जान चाहन्छु, जसद्वारा तपाईँहरूले एकदम ध्यानसँग सुन्न सकेका हुन् अनि बुझ्न सकेका हुन्। अनि यी कुराहरूको साक्षी तिमीहरू हौ। यीशुले बिउतिनु भएपछि आएर चेलाहरूलाई उहाँले उत्साहित गर्नुहुन्छ अनि फ्युचर प्लान बताउनुहुन्छ अनि फ्युचर सेवकाईको निम्ति, भविष्यको सेवकाईको निम्ति उनीहरूलाई तयार गर्नुहुन्छ प्रियहरू। अनि उहाँले यो भन्नुभयो, अनि यी कुराहरूको साक्षी तिमीहरू, you are the witnesses of these things. यी कुराहरूको साक्षी हौ। याद गर्नुहोस्, आज तपाईँ अनि हामी साक्षी हुन परेको छ। यदि साक्षी हुनु भने, अब याद गर्नुहोस् के भन्नुभयो, अनि साक्षी हुनु भने उहाँले 49 वचनमा भन्नुभएको छ, 49 वर्समा, अनि हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरूमाथि पठाउँछु र तिमी र माथिबाट सामर्थ्य नपाउन्जेल तिमीहरू यरूशलेम सहरमा पर्खिरहौ। Wait in Jerusalem, do not leave Jerusalem. यीशुले उनीहरूलाई इन अ ब्रड वे, यीशुको चेला त थियो, तर उनीहरू जसरी साक्षी हुनुपर्ने अहिलेसम्म भएका थिएनन्। अब चेलाहरूको सेवकाई गर्ने समय आएको छ। अब मण्डली जन्मिने समय आएको छ। मण्डलीले परमेश्वरको शक्तिमा काम गर्ने समय आएको छ। यस कारणले गर्दा त्यसको निम्ति चाहिँ उहाँले पहिला के भन्नुभयो, तिमीहरू यी कुराको साक्षी हौ। यदि साक्षी हुनु हो भने प्रियहरू, यहाँ यीशुले के भन्नुभयो, मेरो पिताको प्रतिज्ञा, याद गर्नुहोस्, प्रमिस अफ my father, मेरो पिताको प्रतिज्ञा, परमेश्वर पिताको प्रतिज्ञा, योएल 2:28 अनि 29 वचन अनुसार अन्तको समयमा चाहिँ म सबै प्राणीमाथि आफ्ना आत्मा उन्डेल्छु। परमेश्वरले, गड हेज प्रमिस्ड, परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो पुरानो नियममा। त्यो चाहिँ इजरायलीहरूको निम्ति मात्रै होइन, त्यो चाहिँ केवल त्यति बेलाको विश्वासीहरूको निम्ति मात्रै होइन, तर यो चाहिँ सधैँभरिको निम्ति, जबसम्म पवित्र आत्मा पृथ्वीमा हुनुहुन्छ, जबसम्म मण्डली पृथ्वीबाट उठाइ लगिने छैन, तबसम्म यहाँ पृथ्वीमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि यीशुले भन्नु, तिमीहरू चाहिँ यस कुराको के हो, गवाही हो। गवाही हुनको निम्ति उहाँले भन्नुभयो, तर माथिबाट सामर्थ्य नपाउन्जेलसम्म तिमीहरू यरूशलेमलाई नछोड्नु। याद गर्नुहोस्, उहाँले एउटा वार्निङ दिनुभयो, उहाँले एउटा चेतावनी दिनुभयो, तिमीहरू गवाही त हुन चाहन्छौ, साक्षी त हुन चाहन्छौ, तर पहिला साक्षी हुनुभन्दा अगाडि पहिला माथिबाट तिमीले सामर्थ्य पाउनुपर्छ। तिमीहरूले सामर्थ्य पाउनेछौ भनेको छ त्यहाँ माथिबाट। You shall clothe from high भनेको छ, पावर फ्रम हाई, माथिबाट शक्ति। त्यो चाहिँ के हो? पवित्र आत्माको बप्तिस्मा प्रियहरू। अनि यीशुले उनीहरूलाई आज्ञा दिनु भएन, अब जाऊ तिमीहरू साक्षी भएको छौ, तिमीहरू संसारभरि जाऊ भन्नु भएन उहाँले। उहाँले उनीहरूलाई वार्निङ दिनुभयो, जबसम्म माथिबाट सामर्थ्य पाउँदैनौ यरूशलेमलाई नछोड्नु। आज हामी धेरैजना सेवकाई गरिराखेको छौँ, परमेश्वरले हामीलाई चलाइराखेको छ, परमेश्वरको अनुग्रहको निम्ति धन्यवाद। तर याद गर्नु, जब तपाईँ पवित्र आत्माको बप्तिस्मा, जब पवित्र आत्माको शक्तिले तपाईँ भरि, ब्याप्टिजम भने के भनेको नि, जसरी पानीको बप्तिस्मा दियो, पानीभित्र हामी डुबाउँछौँ, पास्टर बाबुले पानीभित्र डुबाउँछ, यीशु पनि पानी भएर बाहिर आउनुभयो। प्रेरित 8 अध्यायमा पनि त्यो नपुंसक पानीबाट बाहिर आयो भनेको छ, came out of the water. यीशु पनि यर्दन नदीबाट बाहिर आउनुभयो भनेको छ, पानीभित्र डुब्नु भनेको। अनि यो baptism in the Holy Ghost, in the Holy Spirit, पवित्र आत्माभित्र पस्नु भनेको, जसरी पानीभित्र पस्छौँ हामी, त्यसरी पवित्र आत्माभित्र पस्नु। याद गर्नुहोस्, पवित्र आत्माको बप्तिस्मा भनेको त्यो baptism in the Holy Ghost, baptism of the Holy Spirit, पवित्र आत्माको बप्तिस्मा। तर पवित्र आत्मा भित्र हामी पस्छौँ प्रियहरू, पवित्र आत्मामा हामी चुर्लुमा डुब्नु भनेको याद गर्नुहोस्। अनि यहाँ चाहिँ यीशुले भन्नुभयो, तिमीहरूले माथिबाट सामर्थ्य पाउनेछौ र यरूशलेम, सारा यहूदिया, सारा सामरिया अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ। हेर्नुहोस् त, you will be my witness. तिमीहरू मेरो साक्षी हुनेछौ, तिमीहरू गवाही हुनेछौ। तर याद गर, तिमीले चाहिँ त्योभन्दा पहिला चाहिँ के पाउनुपर्छ? माथिबाट सामर्थ्य पाउनुपर्छ। तपाईँहरू कतिजनाले माथिबाट सामर्थ्य पाउनु भएको छ मलाई थाहा छैन। कतिजनाले यो अनुभव गर्नुभएको छ। अहिले म अन्तमा तपाईँलाई बताउँदै जानेछु। अघि भोलि पनि अझै हामी सिक्नेछौँ। याद गर्नुहोस्, र माथिबाट सामर्थ्य पाएपछि चाहिँ हामी गहकिलो हामी के बन्न सक्छौँ? अब एफेक्टिभली, प्रभावशाली हामी उहाँको साक्षी हुन सक्छौँ प्रियहरू। किनभने अब तपाईँले बोल्नु पर्दैन, किनभने पवित्र आत्मा तपाईँद्वारा बोल्नुहुनेछ। तपाईँ आफै चल्नुहुने छैन, पवित्र आत्माले चलाउनु हुनेछ। तपाईँ आफ्नै अगुवाई गर्नुहुन्न, तर पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुनेछ। यस कारणले गर्दा यीशुले भन्नुभयो, तिमीहरू चाहिँ यरूशलेममा पर्खिबस्नु। Do not leave Jerusalem. यरूशलेमलाई नछोड्नु, किनभने जबसम्म माथिबाट सामर्थ्य पाउँदैनौ, जुन चाहिँ मेरो पिताको प्रतिज्ञा। याद गर्नुहोस्, यहाँ भन्दैछ, के भन्दैछ यहाँ? पहिला त प्रतिज्ञा भन्दैछ यीशुले, अर्को चाहिँ सामर्थ्य भन्दैछ, शक्ति भन्दैछ। र पवित्र आत्मा त्यो प्रतिज्ञा हो जुन चाहिँ तपाईँले पाउनुपर्छ। प्रमिस भनेको चाहिँ पिताको प्रमिस तपाईँले लिनु भएन भने, भनौँ हो, यदि हामी यदि भनौँ न, यदि हामी आज्ञा हामीलाई गरिएको छ, आज्ञा पालन गरेनौँ भने के हो त्यो? पाप हो। आज्ञा हामीलाई दिएको छ, हामी गर्दैनौँ भने हामी आज्ञाको पालन गरेका छैनौँ। तर यहाँ यीशुले जुन चाहिँ भनेको छ सामर्थ्य, प्रतिज्ञा भन्ने, त्यो प्रतिज्ञालाई चाहिँ हामीले पाउनुपर्छ। जबसम्म पाउँदैनौँ हामी सामर्थ्य पाउँदैनौँ। यस कारणले गर्दा प्रियहरू, पाएपछि चाहिँ यरूशलेममा, सारा यहुदियामा, सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरो निम्ति के हुन्छ अरे? साक्षी हुनेछौ। हामी सिकिरहेका छौँ, पवित्र आत्मा हाम्रो प्रतिज्ञा हुनुहुन्छ अनि पवित्र आत्मा शक्ति हुनुहुन्छ जो परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। ओके, प्रेरित 2 अध्यायको 1 देखि 4 सम्म हामी पढ्नेछौँ। Acts chapter 2 verse 1 to 4। अनि पेन्टिकोसको दिन पुरा हुँदा गर्दा तिनीहरू सबै एकै मनका भई एकै ठाउँमा थिए। यीशु जानुभयो, यीशुको स्वर्गारोहण भए। Jesus went to heaven. यीशु स्वर्गमा गएर परमेश्वरको दाहिने हातमा गएर बस्नुभयो। अनि यीशुले दिनुभएको आज्ञा अनुसार त्यो प्रतिज्ञाको निम्ति उनीहरू पर्खिरहेका थिए अन the first floor, पहिलो उसमा। अनि सबै चेलाहरू डरले उनीहरू प्रचार गर्न चाहन्थे, उनीहरू सिकाउन चाहन्थे, उनीहरू बोल्न चाहन्थे, तर उनीहरूले माथिबाट सामर्थ्य पाएका थिएनन्। कहीँ न कहीँ, कहीँ न कहीँ उनीहरूभित्र के थियो, एउटा भनौँ कौतुकले एउटा भन्छ जिज्ञासा, एउटा क्युरियोसिटी भन्ने, एक्साइटमेन्ट भन्ने कुरो थियो। अब त्यो हामीले पाएका छैनौँ, तर प्रतिज्ञा चाहिँ कस्तो हुन्छ? अब हामीलाई त थाहा छ पवित्र आत्माको बप्तिस्मा, किन बाइबलमा लेखिएको छ, तर यिनीहरूको निम्ति नयाँ अनुभव पाउन गइरहेको थियो, उनीहरूलाई थाहा छैन उनीहरूलाई। अनि with great excitement they were waiting. अनि ठुलो जिज्ञासाको साथमा भनौँ न उनीहरू पर्खिरहेका थिए, अब त्यो प्रतिज्ञा चाहिँ कस्तो होला? यीशुले त भन्नुभयो माथिबाट सामर्थ्य पाउने, कस्तो चाहिँ सामर्थ्य हुन्छ? अनि एकै ठाउँमा उनीहरूले के गरेको थिए? प्रार्थना गरेको थिए। अनि यो चाहिँ कसो हो? पेन्टिकोसको दिनमा, on the day of Pentecost, मतलब अन the 40th day, 40 यीशु बौरी उठेको 40 दिनसम्म यीशु पृथ्वीमा हुनुहुन्थ्यो। याद गर्नुहोस्, यीशु सिधै स्वर्गमा जानु भएन, बौरी उठेर पनि यीशु पृथ्वीमा बस्नुभयो 40 डेज। त्यो वचन पनि मैले युट्युबमा हालिसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। 40 दिनसम्म यीशुले के गर्नुभयो भन्ने कुरो। 40 दिनसम्म यीशुले त्यहाँ बाहिर गएर ठुलो ठुलो भनौँ न त्यो गरेको चिन्ह चमत्कारहरू बेसी केही लेखेको छैन, तर 40 दिनसम्म चाहिँ यीशुले आफ्ना चेलालाई समय दिनुभयो, उनले तयार गर्नुभयो। तरै पनि उहाँले माथिबाट सामर्थ्य चाहिँ ओर्लाउनु भएन, किनभने उहाँ जान आवश्यक थियो। गएर जब यिनीहरूले पर्खिरहेका थिए 10 दिनको बादमा, अन the 50th day, 40 दिन अनि 50 दिन, 10 दिनको अवसर, 10 दिन अवधिमा उनीहरूले प्रार्थना गरिरहेका थिए एकै ठाउँमा। 2 पदले भन्छ, प्रेरित 2:2 अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ हुरुरुरु आवाज आयो र त्यसले तिनीहरू बसेका सारा घरलाई भरिदिए। कसले? पवित्र आत्मा। अब जब ओर्लिनु हुँदैछ नि, आँधी झैँ के भन्छ, चले झैँ हुरुरुरु आवाज आयो अरे, लाइक अ ब्लोइङ विन्ड, जसरी आँधी तुफान आउँछ कसरी आउँछ त्यसरी नै एउटा ठुलो आवाजको साथमा पवित्र आत्मा ओर्लिनु भयो अनि त्यो घरमा के भयो अरे? भरियो अरे। आमेन, प्रेज the lord.
पवित्र आत्मा जब आउनुहुन्छ नि, उहाँ शक्तिको साथमा, किनभने उहाँ शक्तिको आत्मा हुनुहुन्छ। पवित्र आत्मा सामर्थ्यको साथमा उत्रे। अनि 3 पदले भन्छ, अनि आगाका जस्ता चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे। अनि जसरी जिब्रो चिरेको हुन्छ नि, जिब्रो चिरे भने कस्तो हुन्छ अझै त्यो त्यस्तो परेको आगोको झिल्का भनौँ न, आगोको चिराहरू जस्तो माथिबाट के भयो, आगोको भनौँ न, तपाईँले आगो बाल्दाखेरि हेर्नुभएको छ नि, आगोको त्यो फ्लेम्सहरू कस्तो हुन्छ, आगोको झिल्का कस्तो हुन्छ, त्यस्तो प्रकारको फाटेको जिब्रो जस्तै माथिबाट के भयो, तिनीहरू कहाँ देखा परेर तिनीहरूमध्ये हरेक माथि बस्यो। उनीहरूले देखे अनि देख्दा देख्दै माथिबाट के भयो, माथिबाट पवित्र आत्मा आगोको उसमा, यही यसलाई भन्छ पवित्र आत्मा अनि आगोको बप्तिस्मा। यसलाई भन्छ baptism of the Holy Spirit and the baptism of fire. उनीहरूले आगोको बप्तिस्मा पाएका थिए प्रियहरू। यो चाहिँ एकदमै उनीहरूको निम्ति पहिलो अनुभव थियो अनि यो उनीहरूको निम्ति अनौठो अनुभव प्रियहरू, कहिले पनि उनीहरूले पाएका थिएन। अनि इन the history, इजरायलको इतिहासमा अनि चेलाहरूको इतिहासमा उनीहरूले कहिले पनि कसैले पनि यस्तो पाएको थिएन। पहिलोपल्ट इन the history, इतिहासमा पहिलोपल्ट यस्तो प्रकारको पवित्र आत्मा माथिबाट ओर्लिनु भयो अनि आगोको उसमा उनीहरू टाउको माथि बसे। अब टाउकोमा आगो बस्दाखेरि कस्तो हुन्छ भन्नुहोस् त? तपाईँमाथि आगो यदि लाग्यो भने, हातमा आगो लाग्यो भने कस्तो हुन्छ? आगो गरम पक्रिँदा कस्तो हुन्छ? माथिबाट आगोको भुब्रो भनौँ न, आगो जल्दै गरेको आगो माथिबाट आउँदा कस्तो हुन्छ होला? त्यो आगो आउँदाखेरि उनीहरू के भए? उनीहरू बाइबलले त्यहाँ भन्छ हरेक माथि बस्यो अनि तिनीहरू सबैले पवित्र आत्माले भरे। They were filled with the Holy Spirit. उनीहरू सबैजना पवित्र आत्माले भरिए। पवित्र आत्माले भरिन पर्छ। यो खालि पेन्टिकोसको समयको निम्ति मात्रै होइन, पहिलो सदीको विश्वासीहरूको निम्ति मात्रै होइन। मैले अस्तिको वचनमा भनेको थिएँ, यो प्रतिज्ञा चाहिँ तिमीहरूको निम्ति, तिमीहरूको आउँदो तिमीहरूको सन्तानको निम्ति अनि टाढो टाढोमा भएका सबैको निम्ति, जसले उहाँको नाममा के गर्छ, विश्वास गर्छ। अनि त्यो प्रतिज्ञा चाहिँ तपाईँ अनि हामी सबैको निम्ति हो। यसै कारणले हामीले त्यो अनुभव चाहिँ हुनपर्छ प्रिय, त्यो अनुभव चाहिँ हामीले पाएको हुनपर्छ। अनि यस कारणले गर्दा तपाईँले प्रार्थना गर्नुहोस्। यदि तपाईँले पाउनु भएको छ भने प्रार्थना गर्नुहोस्। पाइसक्नु भएको छ भने तपाईँले खालि कतिजनाले अन्य भाषा मात्रै बोल्छन् भने अन्य भाषामा तपाईँ सीमित नहुनुहोस्। There are 9 gifts of the Holy Spirit. पवित्र आत्माको 9 वरदानहरू छन्। त्यसरी तपाईँले आफैलाई तिखार्दै लानुपर्छ। पवित्र आत्माले तपाईँलाई अझै भर्दै लानुहुन्छ। किनभने यदि पावलले 9 वरदानहरू यदि नपाएको भए पावलले 9 वरदानको विषयमा लेख्न सक्ने थिएन प्रियहरू। उसले पाएको हुनाले त्यो कुरो लेख्दछ। आज हामीले खालि पढेको भरमा मात्र होइन, तर हामीले त्यो अनुभव गरेको हुनपर्छ। यस कारणले गर्दा पवित्र आत्माको बप्तिस्मा चाहिँ हरेक विश्वासीको निम्ति धेरै आवश्यक छ। ओके, अब हामी हेर्दैछौँ पवित्र आत्मा नपाउन्जेलसम्म हामीले माग्नुपर्छ। Till we receive the Holy Spirit. जबसम्म पवित्र आत्मा हामी पाउँदैनौँ तबसम्म हामीले माग्नुपर्छ। अघि त्यो नानीले पढ्यो, माग त तिमीले दिने, गाना पनि गाउँछ, माग त तिमीलाई दिनेछ, खोज त तिमीले पाउनेछौ, घचघचाउ तिम्रो निम्ति उगारिनेछ। Ask, seek and knock. A for ask, S for seek, K for knock. ASK ask. यो फर्मुला भन्छ ASK ask. Okay, ask, seek and knock. माग, खोज अनि घट माने घचघचाउ, खटखटाउ। अनि यो तीनवटा जुन यीशुले यहाँ मत्ती 7:7 भनेको छ, तर त्यो कन्टेक्स्ट अर्को छ। यीशुले यो वचनलाई दुईपल्ट प्रयोग गर्नुभयो। तर यो माग भन्ने शब्द चाहिँ नि उहाँले, हामी धेरैपल्ट पैसा नहुँदा पैसा माग्ने गर्छौँ। ओ परमेश्वर मेरोमा पैसा छैन, पैसा दिनुहोस्। हामी बिमारी छ, प्रभु मलाई राम्रो स्वस्थता दिनुहोस्, मलाई चङ्गाइ गर्नुहोस्। प्रभु मलाई परीक्षा आएको छ, परीक्षाबाट मलाई तपाईँले बाहिर निकाल्नुहोस्। हामी माग्छौँ, हामी धेरै कुरा माग्छ, माग्नुपर्छ। प्रार्थनामा धेरै कुरा माग्छौँ। सबैको आफ्नो आफ्नो विषय छ, सबैको आफ्नो आफ्नो आवश्यकता छ, हामी माग्छौँ, ठिकै छ। तर यहाँ यीशुले जुन माग्ने भन्ने कुरो भन्नुभयो नि, माग त भन्ने कुरो नि उहाँले चाहिँ खासमा अरू कुरोको लागि होइन, पवित्र आत्माको लागि भन्नुभएको। धेरैले यो कुरो थाहा छैन, यीशुले किन माग तिमीलाई दिनेछ भन्नुभएको थाहा छ तपाईँलाई? यो चाहिँ पवित्र आत्माको विषयमा भन्नुभएको। लुका 11, त्यसलाई म प्रुभ गर्न चाहन्छु। लुका 11 अध्याय 5 देखि 8 सम्म पढ्दैछु, म बिस्तार बिस्तार पढ्नेछु। Luke chapter 11 verse 5 to 8। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसको एउटा साथी होला अनि आधा रातमा उहाँकहाँ आएर उसलाई भन्ला, हे साथी, मलाई 3वटा रोटी पैँचो देऊ न, किनकि मेरो एकजना साथी यात्रा गर्दै म कहाँ आएका छन् र उनको सामु राखिदिन मसँग केही छैन। 7 पदले भन्छ, अनि भित्रबाट उसले जवाब दिँदै भन्नेछ, मलाई दुःख नदेऊ, ढोका लागिसकेको छ र मेरो नानी मसँग ओछ्यानमा छन्, तिमीलाई दिन म उठ्न सक्दिनँ। अब याद गर्नुहोस्, एक दिन यहाँ यीशुले भन्नुभएको यो उदाहरण हो। यो Jesus is talking about an incident, एउटा घटनाको विषयमा यीशुले बोल्नु हुँदैछ। त्यो चाहिँ के भन्दाखेरि, एक दिन एउटा साथीको घरमा एउटा साथी के आउँछ, मित्र के आउँछ, अतिथि आउँछ, त्यो पनि आधी रातमा। अब उसको घरमा केही पनि छैन। यदि घरमा भए त सायद बनाएर दिने पनि थियो होला। उसकोमा पहिलो कुरो त छैन पनि, अनि बनाएर दिने पनि कुरो पनि छैन उसकोमा। यस कारणले गर्दा के गर्नु, लाज पर्छ उसलाई। अनि उसले के सोच्यो, ठिक छ म एउटा काम गर्छु, मेरो साथीकोमा जान्छु, जुन साथी एकदमै उदार चित्तको छ, जसले मलाई दिन सक्छ, जसमाथि उसको भरोसा छ, त्यो साथीकोमा जान्छ मध्यरातको समयमा। अनि उसले त्यो आवाज गर्छ, के भन्छ, ए साथी मलाई 3वटा रोटी के देऊ, पैँचो देऊ, म त्यो रोटी फर्काइदिन्छु। जब भनेपछि उसको साथी उसले भन्छ फेरि, किन मेरो एकजना साथी चाहिँ यात्रा गर्दै म कहाँ आएको छ र उसको सामु राख्दिनँ, म कहाँ केही पनि, मेरोमा केही छैन, यस कारणले मलाई जरुरत छ, 3वटा रोटीको जरुरत छ, याद गर्नुहोस्। अनि भित्रबाट आवाज आउँछ, मलाई दुःख नदेऊ, ढोका लागिसकेको छ र मेरो नानी मसँग ओछ्यानमा छ, यदि म उठेँ भने मेरो नानी पनि उठ्छ अनि पुरा डिस्टर्बेन्स हुन्छ। अनि यहाँ भन्दैछ, 8 पदमा भन्दैछ, म तिमीहरूलाई भन्दछु, जसले आफ्ना साथीहरूको नाता उठेर उसलाई नदेला, तर त्यो लाज नमानी मागेको कारणले गर्दा ऊ उठ्नेछ र त्यसलाई जति दिनेछ। यहाँ के भन्दैछ, यहाँ भन्दैछ, म तिमीहरूलाई भन्दछु, यीशुले भन्नुभयो, उसले आफ्ना साथीहरूको नाता उठेर उसलाई नदेला, तर लाज नमानी मागेको हुनाले ऊ उठ्नेछ, ऊ उठ्नेछ अनि के गर्नेछ, उसलाई चाहिएको जति के गर्छ, दिनेछ। म तपाईँको निम्ति अझै यहाँ म अझै एकपल्ट पढेर म तपाईँलाई यहाँ बताउँदैछु, जस्ट गिभ मी टाइम। हेर्नुहोस् है, 8 पद, म तिमीलाई भन्दछु, उसले आफ्नो साथीको नाताले उठेर उसलाई नदेला, जबसम्म उसलाई दिँदैन तबसम्म उसले मागिरहेको हुन्छ। भनेपछि मागिरहनु पर्छ जबसम्म हामी पाउँदैनौँ। धेरैपल्ट हामी माग्छौँ, तपाईँले धेरैपल्ट सायद माग्नु भएको होला, तर तपाईँले पाउनु भएन, तपाईँ धेरैजना चुप लाग्नु। कतिजना जागृतिको सेवामा जान्छन्, आशा लिएर जान्छ त पाउँदैन, निराश भएर आएको हुन्छ। कतिजना तपाईँले प्रार्थना गरिरहनु भएको छ तर पाउनु भएको छैन, तपाईँले माग्न छोडिसक्नु भएको छ। तर जबसम्म तपाईँले पाउनुहुन्न तबसम्म तपाईँले मागिरहन पर्छ, किनभने यहाँ त्यो साथीले त्यस्तै गरेको, जबसम्म उसको साथीले दरवाजा खोलेर उसलाई दिएन तबसम्म उसले मागिरहेको छ। अनि लाज नमानिकन मागेको हुनाले, भनौँ न बेसरम भन्छ नि यसलाई, लाज नमानिकन जबसम्म पाउँदैन, कति ठुलो लाज भित्रबाट आउँदैछ आवाज, दिन्न म, जाऊ, गेट आउट, मेरो साथी सुतिरहेको छ, म दरवाजा खोल्न सक्दिनँ। कति नराम्रो अभद्र शब्द प्रयोग गरेको, तरै पनि ऊ त्यो कुरोको उसले वास्ता गरेन, किनभने उसलाई जरुरत पुरा गर्नु थियो प्रियहरू। अनि आजको जरुरत के हो तपाईँलाई? आज हामी धेरैपल्ट पैसा रुपियाँ माग्छौँ, धेरैपल्ट हामी चङ्गाइ माग्छौँ, धेरैपल्ट हामी धेरै कुराहरू माग्छौँ, तर हामी पवित्र आत्माको निम्ति हामी प्रार्थना गर्दैनौँ। त यहाँ त्यो साथीले चाहिँ यहाँ अब के भन्दैछ, यहाँ अब त्यहाँबाट भन्दैछ, हेर्नुहोस् 9 पदले भन्दैछ, अनि म तिमीहरूलाई भन्दछु माग। यहाँ यीशुले अब त्यो शब्द प्रयोग गरेको छ, माग भन्ने कुरो नि पवित्र आत्मासँग लिङ्क भएको छ, अरू कुरो माग्ने होइन। तर यहाँ के भन्दैछ, यहाँ यीशुले हेर्नुहोस् त 9 पदमा के भन्दैछ, अनि म तिमीहरूलाई भन्दछु माग तिमीहरूलाई दिनेछ, माग तिमीहरूलाई दिनेछ, अनि तिमीहरूले भेट्टाउनेछौ, अनि तिमीलाई दिनेछ, खोज र तिमीहरूले भेट्टाउनेछौ, ढकढकाऊ र तिमीहरूको निम्ति खोलिनेछ। यहाँ के भन्दैछ यीशुले? पहिला त्योभन्दा उदाहरण के दिनुभयो माग्ने कुरोमा?
माग तिमीलाई के छ अरे दिनेछ, कि खोज तिमीले भेट्टाउनेछ, अनि जसले ढकढकाउँछ त्यसको निम्ति के हुन्छ अरे खोलिनेछ, त्यसको निम्ति के खोलिनेछ। अब याद गर्नुहोस्, अब यहाँ कुरा आयो अब 11 पददेखि चाहिँ, तिमीहरू मध्ये कुनै एउटा बाबुलाई छोराले रोटी माग्यो भने के उसले त्यसलाई ढुङ्गा देला? अथवा माछा माग्यो भने के उसले त्यसलाई माछाको सट्टा साँप देला? अथवा अन्डा माग्यो भने के उसले त्यसलाई बिच्छी देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई असल उपहारहरू दिन जान्दछौ भने तिमीहरूको स्वर्ग पिताले आफूसित माग्नेहरूलाई झन कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ। कति बढ्ता गरेर पैसा दिनेछ भनेको छैन, कति बढ्ता लिएर तिमीलाई चङ्गाई गर्नेछ भनेको छैन। यहाँ यीशुले त्यो स्पेसिफिक वर्ड प्रयोग गरेको छ। सायद तपाईँले यो कुरोलाई ध्यान दिनुभएको छ या छैन। उहाँले पुरा यो कन्टेक्स्ट, त्यो साथीले गएर रोटी माग्ने त्यो घटना, अनि माग तिमीलाई दिनेछ, खोज तिमीले भेट्टाउनेछौ, ढकढकाउ तिमीले खोलिनेछ, यो उहाँले किन भन्नुभएको रहेछ? यो चाहिँ पवित्र आत्माको निम्ति भन्नुभएको। He was speaking about the Holy Spirit, baptism of the Holy Spirit. माग्नुपर्छ, आफै आउँदैन, आफै पाउँदैन, मागिरहनु पर्छ। एकपल्ट दुईपल्ट होइन, जबसम्म तपाईँले पवित्र आत्मा पाउनुहुन्न नि तबसम्म मागिरहनु पर्छ। कतिजनाले पाएन ल नि त भइगयो भनेको भन्नु त, भन्नु हरेस खाएर उनीहरू आत्मिक जीवन बिताइरहेका छन्। तपाईँले सेवा गर्न सक्नुहुन्छ, तर यदि प्रभावशाली तपाईँ सेवा गर्न चाहनुहुन्छ, तपाईँ साँच्चै नै साक्षी बनिन चाहनुहुन्छ भने प्रभावशाली रूपमा तपाईँले यो शक्तिलाई, यो प्रतिज्ञालाई तपाईँले पाउनै पर्छ। किनभने यहाँ मैले तपाईँलाई भनेको छु, यहाँ मैले प्रुभ गरेको छु। यहाँ माग त तिमीलाई दिन्छु, किन भनेको भने किन त्यसको बादमा यीशुले भन्नुभयो नि त। फेरि म भन्दैछु तपाईँलाई, फेरि म याद दिलाउँदैछु त्यसमै 10 पदमा, किनकि जसले माग्छ त्यसले पाउँछ, अनि जसले खोज्छ त्यसले भेट्याउँछ, अनि जसले ढकढकाउँछ त्यसको निम्ति खोलिनेछ। अघि मत्ती 7:7 र 8 जुन प्रकारले बोलेको छ, यहाँ यीशुले चाहिँ जुन बोल्नुभयो, यो कन्टेक्समा जुन बोल्नुभयो, उहाँले चाहिँ पवित्र आत्माको विषयमा बोल्नुभएको। माग भनेको चाहिँ मागेपछि तपाईँ पवित्र आत्मा पाउनुहुन्छ। खोज, तपाईँले खोज्नुपर्छ, तपाईँले बुझ्नुभएको छ पवित्र आत्मा बुझ्ने कोसिस गर्नुहोस्। अघि अस्ति हामीले हेर्दै थियौँ, तपाईँले उहाँलाई देख्न सक्नुहुन्छ, उहाँलाई तपाईँले चिन्न सक्नुहुन्छ, अघि उहाँलाई तपाईँले जान्न सक्नुहुन्छ। यस कारणले गर्दा त्यसपछि उहाँले भने, तिमीहरूमध्ये कुनै एउटा बाबुलाई छोराले रोटी माग्यो भने के उसले ढुङ्गा देला? अथवा माछा माग्यो भने के उसले माछाको सट्टामा साँप देला? अनि अन्डा माग्यो भने के उसले त्यसलाई बिच्छी देला? यसकारण तिमीहरू दुष्ट भएर, हामी मानिस दुष्ट भएर, हामी त्यति राम्रो छैनौँ, अघि हामी दुष्ट, यीशुले भन्यो तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीलाई कस्तो अरे, यहाँ के भन्दैछ, यहाँ दुष्ट भएर पनि आफ्ना छोराछोरी असल उपहारहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले आफूसित, अथवा हामीले जब उहाँसँग माग्छौँ, अघि स्वर्ग पितासँग जब हामी माग्छौँ, माग्नेहरूलाई झन् कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ। कति बढ्ता गरेर, तपाईँले मागेको भन्दा बढ्ता परमेश्वर पिताले तपाईँलाई पवित्र आत्मा दिनुहुन्छ भनेको छ। अनि यो कन्टेक्स्टलाई चाहिँ हामीले बुझौँ, यो सन्दर्भलाई हामीले बुझौँ प्रियहरू। माग, खोज, ढकढकाउ भनेको चाहिँ किन भनेको चाहिँ पवित्र आत्माको निम्ति भनेको, पैसा रुपियाँको लागि होइन, हामी निको हुनको निम्ति होइन। हो, ठिकै हो, त्यो सब जरुरत छ, तर यहाँ स्पेसली चाहिँ उहाँले यो शब्दलाई प्रयोग गर्नुभएको छ पवित्र आत्माको विषयमा। Okay, ask, knock and ask, seek and knock. यो तपाईँ अनि हामीले गर्नुपर्छ। तपाईँले माग्न पर्छ, खोज्न पर्छ, ढकढकाउन पर्छ। जबसम्म भन्नु त्यो लाज परेर पनि हेर्नुहोस् त, लाज नमानिकन त्यो साथीले मागेर जबसम्म उसले दरवाजा खोलेर उसलाई दिएन। आज तपाईँ अनि हामीले पनि मागिरहनु पर्छ। मैले पनि विश्वासी भएर पनि, मैले पानीको बप्तिस्मा लिएर पनि, मैले सेवकाई पनि गरिराखेको थिएँ, म प्रचार पनि गरिराखेको थिएँ। 91मा मैले ब्याप्टिजम लिएको, अघि मैले सेवकाई पनि गरिराखेको थिएँ। तर प्रभुले मलाई 1995मा मैले जब मागिरहेको थिएँ, मैले कहिले पनि हरेस खाइनँ, कहिले पनि म निराश भइनँ। मलाई थाहा थियो परमेश्वरले मलाई पवित्र आत्मा त्यो पेन्टिकोसको त्यो अनुभव अनुसार मलाई दिनुहुन्छ। जुन अनुभव चाहिँ उनीहरूलाई दिएका थिए त्यो अनुभव म पनि चाहन्थेँ, अनि परमेश्वरले मलाई दिनुभयो। अनि मैले अस्ति भने तपाईँलाई, त्यो मेरो निम्ति एउटा धेरै आनन्द अनि धेरै भनौँ न एउटा ठुलो अनुभव थियो प्रियहरू, अनौठो अनुभव थियो।
अनि त्यस्तो मैले कहिले पनि त्यो आनन्द मैले पाएको थिइनँ। यस्तो प्रकारको आनन्द मैले कहिले पनि पाएको थिइनँ, जब मैले पवित्र आत्माको मैले वरदानहरू पाएँ। ओके, र प्रियहरू, ओके, प्रेरित 4:31 मा हामी पढ्नेछौँ। Acts chapter 4:31। अनि जब तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र तिनीहरूले पवित्र परमेश्वरको वचन साहससित बोले। हेर्नुहोस् त, यहाँ म यो पछिलाई अझै पनि भोलि पनि यो वचनलाई म प्रयोग गर्नेछु। तिनीहरू प्रार्थना गरिसकेपछि के भयो? उनीहरू भेला भएको ठाउँ चाहिँ के भयो? हल्लियो। अनि पवित्र आत्मा सबैजना के पवित्र आत्माले भरिए। प्रियहरू, पवित्र आत्माले एकजना दुईजनालाई मात्र छुँदैन। यदि हामी एक ठाउँमा भेला भएको छौँ भने पवित्र आत्मा शक्तिको साथमा आउनुहुन्छ, आँधी तुफान जस्तै आउनुहुन्छ अनि सबैमाथि के हुन्छ? यहाँ सबै पवित्र आत्माले भरियो भनेको छ। आमेन। यस कारणले गर्दा हामी आशाको साथमा मागौँ, एउटा भनौँ न एउटा विश्वासको साथमा हामी मागौँ। प्रियहरू, पवित्र आत्मा माग्दाखेरि परमेश्वरले पवित्र आत्माले दिनुहुन्छ भन्ने कुरा हामीले भन्यौँ। यहाँ त्यही भन्दैछ, हामीले यो चाहिँ हामी शक नगरौँ। धेरैपल्ट हामी धेरैजनाले भनौँ न पवित्र आत्माको लागि माग्छन्, तर कतिजनाले पवित्र आत्माको वरदानलाई उनीहरूले भनौँ न अभद्र शब्दहरू प्रयोग गर्छन्, वरदानहरूको विरुद्धमा नराम्रो बोल्छन् कि जसले पाएका छैनन्। तर यहाँ भन्दैछु, पवित्र आत्मा माग्दाखेरि पवित्र आत्माले दिनुहुन्छ भन्ने कुरो हामीले यहाँ हेऱ्यौँ। लुका 11:9-13 सम्म। अघि हामी दुष्ट भएर हाम्रो छोराछोरीले यदि हामीले असल वस्तु दिन जान्दछौँ भने जब हामी माग्दाखेरि हामीले परमेश्वर पिताले हामीलाई किन पवित्र आत्मा दिनुहुन्न? अघि रोटी माग्दाखेरि उसलाई ढुङ्गा दिँदैन, माछा माग्दाखेरि साँप दिँदैन, याद गर्नुहोस्, अन्डा माग्दाखेरि बिच्छू दिँदैन। यदि हामी आफ्नो छोराछोरी यति माया गर्छौँ भने हाम्रो परमेश्वर जब माग्दाखेरि हाम्रो पवित्र आत्मा किन? यसै कारण उहाँले भन्नु, माग तिमीलाई दिनेछ, जसले खोज्छ त्यसले भेट्याउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति के रहेछ? खोलिनेछ। यूहन्ना 14:22लाई हामी हेर्नेछौँ। John chapter 14 verse 22। अनि यसो भनेर उहाँले तिनीहरूमाथि सास फुकिदिनु भयो। हेर्नुहोस् त, अचम्म कुरो। अनि यसो भनेर उहाँले तिनीहरूमाथि, अर्थात् यीशुले चेलाहरूमाथि सास के गरिदिनु, फुकिदिनु भयो र तिनीहरूलाई भन्नुभयो, पवित्र आत्मा ल्याऊ, Receive the Holy Ghost, receive the Holy Spirit. यीशुले पवित्र आत्मा ल्याऊ भनेर के गर्नुभयो? उहाँले एउटा डेमो गर्नुभयो, डेमोन्स्ट्रेसन भन्छ यसलाई। व्यवहारिक रूपमा उहाँले गरेर देखाउनु भयो। उनीहरूले पाएका थिएन, तर उहाँले तयार गर्नुभयो। पवित्र आत्मा ल्याऊ भनेर फुक्ने के जरुरत थियो? यो झाडफुक होइन, तर यीशुले त्यहाँ उनीहरूले ल्याऊ भनेर पवित्र आत्मालाई के गर्नुभयो? उहाँले फुकिदिनु भएको थियो, उहाँले तयार गरिरहनु भएको थियो। अनि यसो भनेर उहाँले तिनीहरूमाथि सास फुकिदिनु भयो र तिनीहरूलाई भन्नुभयो, पवित्र आत्मा, receive the Holy Spirit. Receive भनेको छ। पवित्र आत्मालाई चाहिँ रिसिभ गर्नुपर्छ, पवित्र आत्मालाई तपाईँले पाउनुपर्छ। अनि यीशुले ल्याऊ भनेर उहाँलाई के गर्दै फुकिदिनु भएको छ। त्यसको बादमा चाहिँ उनीहरू पेन्टिकोसको दिनमा सबैले पवित्र आत्मा पाए। अनि त्यति मात्र पेन्टिकोसको समयमा मात्रै होइन, अरू कुराहरूमा पनि उनीहरूले त्यो अनुभव गरेका छन्। प्रियहरू, हामी त्यसलाई हेर्नेछौँ। यूहन्ना 7:37 अनि 38, John chapter 7 verse 38 and 39। जसले ममाथि विश्वास गर्छ, पवित्र शास्त्रले भने अनुसार उसको हृदयबाट जिउँदो पानीको नदीहरू बग्नेछन्, बहनेछन्। यीशुले भन्यो, जसले ममाथि विश्वास गर्छ, पवित्र शास्त्रले भनेअनुसार उसको हृदयबाट जिउँदो पानीको नदी के भन्छ, बहनेछन् अरे। जिउँदो पानीको नदी भनेको छ, स्ट्रिम अफ लिभिङ वाटर। कहाँबाट? हृदयबाट निस्किन्छ। कसरी? त्यो कहाँबाट भयो? भित्रबाट के निस्किन्छ यहाँ? जिउँदो पानीको नदी कहाँबाट? एउटा मान्छेबाट, तपाईँ अनि मबाट, जसले माथि विश्वास गर्छ। The stream of living water, जिउँदो पानीको नदी बहनेछ भनेर यीशुले भन्नुभयो। 39 पदमा भन्छ, जन च्याप्टर 7:39 मा, तर यो कुरो उहाँले आत्माको विषयमा भन्नुभयो, जसलाई उहाँमाथि विश्वास गर्नेहरूले पाउन लागेका थिए। किनकि पवित्र आत्मा अझैसम्म दिनु भएको थिएन। पवित्र आत्मा अहिलेसम्म दिएको थिएन। प्रभु यीशु उनीहरूको साथमा हुनुहुन्थ्यो। यीशुले गरेको चिन्ह चमत्कारहरू उनीहरूले देखे। त्यति मात्र होइन, चेलाहरूले पनि चिन्ह चमत्कारहरू गरे। यीशुले पनि उनीहरूलाई सेवकाई गर्नको निम्ति पठाउनु भयो। तरै पनि उनीहरूले पवित्र आत्मा अहिलेसम्म चाहिँ पाएको थिएन। यसै कारणले उहाँले के भन्नुभयो? भित्रबाट जीवनको के अरे जिउँदो पानीको नदी निस्किन्छ भनेको छ। उहाँले चाहिँ पवित्र आत्माको विषय भन्नुभएको। पवित्र आत्मा जब आउँछ नि, भित्र आउँछ नि, जब पवित्र आत्माले तपाईँ भरिनुहुन्छ, इफिसी 5:18 भन्छ, "Do not get drunk with wine, but will be filled with the Holy Spirit." पवित्र दाखमद्यले मतवाली नहो, जसले लुचपन हुन्छ अरे। तर पवित्र आत्माले भरपुर हो, परिपूर्ण हो भनेको छ। Be filled with the Holy Spirit. पवित्र आत्माले भरिनु। अनि पवित्र आत्माले भरिनु चाहिँ एउटा मातेको मान्छेको त्यो अनुभवसँग तुलना गर्न सक्छौँ। मातेको मान्छेलाई चाहिँ, जसरी मैले अस्ति पनि भने, मातेको मान्छेलाई भनौँ त्यो पिएको जुन चाहिँ भनौँ रक्सी भनौँ, त्यो रम बरन्डी भनौँ, त्यो दाखमद्यलाई के गर्छ? कन्ट्रोल, नियन्त्रण गर्छ। अनि भन्ने कुरो बोल्न सक्दैन, हिँड्न पर्ने कुरो हिँडेको जस्तो हिँड्न सक्दैन, किनभने नियन्त्रण कसले गरेको छ? त्यो दाखमद्यले गरेको हुन्छ। तर यहाँ के भन्दैछ? पवित्र आत्माले परिपूर्ण। जसरी पेन्टिकोसको दिनमा आत्माले अगुवाई गरिनुहोस्, आत्माले उनीहरूलाई अगुवाई गरिनुहोस्, आत्माले उनीहरूलाई भनौँ न उच्चारण दिए बमोजिम उनीहरूले बोले, उनीहरूले आफ्नो तर्फबाट बोलेनन्। यहाँ म अहिले भन्न चाहन्छु तपाईँलाई। र पवित्र आत्मा अहिलेसम्म चाहिँ दिएको थिएन, किनकि पवित्र आत्मा अझैसम्म दिएको थिएन, किनभने येशू अझै महिमित हुनुभएको थिएन। किनभने येशू जबसम्म महिमित हुनुभएको छैन नि, तब पवित्र आत्मा आउनु सक्नुहुन्न। इन्टरलक, जबसम्म येशू माथि जानुहुन्न तबसम्म पवित्र आत्मा आउनुहुन्न। येशू जानुभयो, पेन्टिकोसको दिनमा पवित्र आत्मा ओर्लिनुभयो। अनि पृथ्वीमा अहिले पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ एक साथमा चाहिँ सर्वव्यापी भनौँ न, ओम्नी प्रेजेन्ट, उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ यस समय। अहिले म यहाँ बोल्दैछु भने पवित्र आत्मा यहाँ हुनुहुन्छ। तपाईँ सिक्किममा हुनुहुन्छ, सिक्किममा पवित्र आत्मा हुनुहुन्छ। कोही अमेरिकामा छ भने अमेरिकामा यस्तो पवित्र आत्मा हुनुहुन्छ। At present, okay, is present all the time at all the places. एक समयमा हर जग्गामा व्याप्त हुनुहुन्छ। यसै कारण पवित्र आत्मा चाहिँ एकदम शक्तिशाली आत्मा हुनुहुन्छ। पवित्र आत्माको शक्तिमाथि हामीले काम गर्नुपर्छ प्रियहरू। यसै कारण यहाँ भन्दैछ, अनि तिनीहरू सबैजना पवित्र यहाँ, किनभने येशू अझैसम्म महिमित र येशू महिमित भएपछि मात्रै पवित्र आत्मा माथिबाट आउनु। येशू गएर परमेश्वरको दाहिने हातमा बस्नुभयो, त्यहाँबाट पवित्र आत्मा माथिबाट ओर्लिए। ओके, र अब हामी हेर्नेछौँ यहाँ पवित्र आत्मा, भनौँ न पवित्र आत्माले भरेको यहाँ चारवटा घटनाहरू, ओके, चारवटा या त पाँचवटा भन्न सक्छौँ हामी। प्रेरित 2:4, प्रेरित 2:4, अनि तिनीहरू सबै पवित्र आत्माले भरिए, तिनीहरू सबैजना पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई बोलिदिए अनुसार। पवित्र आत्माले उनीहरूलाई बोलिदिए। जब पवित्र आत्मा पाउनुहुन्छ नि, तपाईँले आफ्नो तर्फबाट बोल्नुहुन्न, तपाईँले आफ्नै तर्फबाट उच्चारण गर्नुहुन्न। परमेश्वरले तपाईँलाई यदि अन्य भाषा दिए भने, अघि त्यो वरदान तपाईँले पाउनुभयो भने तपाईँले आफ्नो तर्फबाट बोल्नुहुन्न, सिकेर बोल्दैन। कतिजनाले त्यो सायद ट्राई पनि गरेका हुन्छन्। परमेश्वरले उसलाई क्षमा गरून्। पवित्र आत्माले बोलेको हुँदैन, आफ्नै तर्फबाट बोलेको हुन्छ। परमेश्वरले क्षमा गरून्। तर जेन्युनली हामी जब पवित्र आत्मा माग्दाखेरि पवित्र आत्माले पाउँछौँ भने पवित्र आत्मामा हामी बोल्नुपर्छ। It is possible, सम्भव छ। किन पेन्टिकोसको दिनमा उनीहरूले त्यो अनुभव गरेका छन्। तिनीहरू सबै पवित्र आत्माले भरिए। जतिजना उनीहरू त्यहाँ थिए नि, उनीहरू सबैजना पवित्र आत्मा के भए? भरिएका थिए। अनि आत्माले तिनीहरूलाई बोलिदिए अनुसार, पवित्र आत्मा उनीहरूलाई बोलिदिनु भयो। उनीहरू आफै बोलेनन्, पवित्र आत्माले उनीहरूलाई बोलिदिए। अनि तिनीहरूले अरू भाषाहरूमा बोल्न लागे। They spoke in other tongues. अरू भाषाहरूमा उनीहरू बोल्न थाले। उनी हिब्रूहरू थिए, यिनी यहुदीहरू थिए, इजरायलीहरू थिए, तर उनीहरूले अन्य अन्य भाषामा बोले। अनि त्यहाँ त्यो चाहिँ भनौँ न, त्यो त्यति बेलाको त्यो इन्टरनेसनल मार्केट हो। अनि त्यो चाहिँ सबै देशका मानिसहरू त्यहाँ आएका थिए। अनि उनीहरूले आफ्नो आफ्नो भाषामा बोलेको उनीहरूले सुने, किन उनीहरूले आफ्नो तर्फबाट बोलेको होइन। जब पवित्र आत्माले तपाईँ भरिनुहुन्छ नि, तपाईँ आफ्नो तर्फबाट बोल्नुहुन्न, पवित्र आत्माद्वारा तपाईँ बोल्नुहुनेछ। पवित्र आत्माले तपाईँलाई उच्चारण दिनेछ, पवित्र आत्मा तपाईँलाई बोलिदिनुहुन्छ अनि तपाईँले बोल्नुहुनेछ। मैले त्यो अनुभव गरेको हुनाले मलाई अहिले पनि थाहा छ प्रियहरू। त्यति मात्रै होइन, त्यस दिनदेखि प्रभुले मलाई अगुवाई गर्दै जानुभयो। मेरो सेवकालाई प्रभुले बदलाउनु भयो, मेरो सेवकाको डाइमेन्सन नै चेन्ज गरिदिनु भयो उहाँले। र परमेश्वरलाई म धन्यवाद दिन्छु। र यो आवश्यक छ प्रियहरू। प्रेरित अघि हामीले पढ्दै थियौँ, प्रेरित 4:31 अनि जब तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो अनि तिनीहरू सबै पवित्र आत्माले भरिए। खालि पेन्टिकसको दिनमा मात्रै होइन प्रियहरू, फेरि पछि प्रेरित 4 अध्यायमा त्यही घटना भएको छ। तिनीहरू सबै भेला भएको ठाउँ हल्लियो अनि तिनीहरू सबै पवित्र आत्माले भरिए अनि तिनीहरूले परमेश्वरको वचन साहससित बोले। तपाईँलाई म भन्न चाहन्छु, त्यही पत्रुस हो जसले यीशुलाई 3 पल्ट इन्कार गरे। एउटा नोकरानीले भन्दा पनि यो व्यक्ति त यीशुको चेला हो भन्दाखेरि तिमी के बोल्दैछौ, म उहाँलाई चिन्दिनँ, म जान्दिनँ उहाँलाई। 3 पल्ट इन्कार गर्ने, भनौँ न डरपोक, डर छेउरा भनौँ न, डराउने पत्रुस जसले यीशुलाई 3 पल्ट इन्कार गरे। तपाईँले त्यो अनुभव पाउनुहुन्छ। प्रेरित 2 अध्यायमा म यहाँ तपाईँको पनि पढ्दैछु, यहाँ Acts chapter 2, प्रेरित 2 अध्यायमा Praise the Lord, hallelujah, glory. Okay, 14 पदले के भन्छ? प्रेरित 2 अध्याय। उनीहरूले मिसअन्डरस्ट्यान्ड गरे। उनीहरूले के सोचे, यिनीहरू दिउँसै मातेर बसेका छन् अनि आकाशमुनि हरेक जाति, या 4 5 5 पदले भन्दा 2:5 अनि आकाशमुनिको हरेक जातिबाट आएका भक्त यहुदी मानिसहरूले यरूशलेममा बास गरिरहेका थिए। तब जब त्यो आवाज आयो भयो, तब एउटा भिड भेला भयो र ती छक्कै परे। जसले पाउँदैन उनीहरू छक्कै पर्छन्, किनकि हरेक मानिसले उसको आफ्नै भाषामा तिनीहरूलाई बोलिरहेका सुन्यो। अनि तिनीहरू छक्कै परे, आपसमा यसो भन्दै अचम्म माने, हेर के यी बोल्नेहरू सबै गलिली होइनन् र? तब कसरी हामी मध्ये हरेकले जुन भाषामा हामी जन्म्यौँ त्यसैमा बोलेको सुन्दैछौँ त? पोर्थी, मेदी, एलामी अनि मेसोपोटामिया, यहुदिया, कप्पोडिसिया, पेन्टोस, एसिया, फिग्रिया, पम्फिलिया, मिश्र र कुरेनीको वरिपरिका सबै लिबियाका भागहरूमा बस्नेहरू अनि रोमका परदेशीहरू, यहुदीहरू र यहुदी धर्म अपनाउनेहरू, क्रेती र अरबी, आमामा कतिवटा भाषामा हेर्नुहोस् त, हामी तिनीहरूको हाम्रै आफ्नै भाषाहरूमा परमेश्वरको महान कामहरूको विषयमा बोलिरहेको सुन्दछौँ। परमेश्वरको महान विषयमा उनीहरूले विभिन्न भाषामा उनीहरू बोलिरहेका थिए। अनि तिनीहरू सबै छक्कै परे। पवित्र आत्मा पाउँदा नि मानिसहरू छक्कै पर्छ, बुझ्दैनन्। अनि आपसमा यसको मतलब के हो भन्दै अलमल्ल परे। अरूले चाहिँ खिसी गर्दै के भने, यी मानिसहरू नयाँ दाखमद्यले लट्ठ भएका छन्। दिउँसै नै यिनीहरू मातेर यिनीहरू बोलेको भनेको छ। त्यहाँ खिसी गरेको छ, मजाक उडाएको छ। आज धेरैपल्ट जसले पाएको छैन नि, पवित्र आत्माको शक्ति पाएको छैन, जसले बुझेको छैन, जसले विश्वास गर्दैन, उनीहरूले मजाक उडाउँछन् प्रियहरू। धेरैपल्ट पवित्र आत्माको विरुद्धमा बोलेका हुन्छन्, पवित्र आत्माको वरदानको विरुद्धमा बोलेका हुन्छन्, अगमवाणीको विरुद्धमा बोलेका हुन्छन्, अन्य भाषाको विरुद्धमा बोलेको हुन्छ, दान वरदानको विरुद्धमा बोलेका हुन्छन्। उनीहरूले त्यस्तै प्रकार खिसी गरेका छन्। तर हामीले कुनै प्रकारको चिन्ता फिक्री धन्दा मान्नु पर्दैन। हामीले त्यति बेला उठेर यहाँ पत्रस के भनेको छ, तर ती 11 जनासँग उभिएर पत्रसले ठुलो स्वरले तिनीहरूलाई भने, हे यहुदी मानिसहरू र सबै यरूशलेममा बस्नेहरू, यो कुरो तपाईँहरूलाई थाहा होस् र मेरा कुराहरूमा ध्यान दिनुहोस्, किनकि तपाईँहरूले सोच्नु भए झैँ यिनीहरू मातेका होइनन्, किनकि दिन त एक पहर मात्र चढेको छ, तर यो भविष्यवक्ता योएलद्वारा भनिएको कुरा हो। त्यहाँबाट उसले योएल 2:28 अनि 29 पदलाई उसले त्यहाँ भनेको छ। त्यहाँ उभिएर याबको साथमा, भनौँ न साहसको साथमा, त्यही पत्रस हो जसले यीशुलाई तीनपल्ट इन्कार गरे। जो डराइरहेको पत्रस पवित्र आत्माको शक्ति पाएपछि उसमा एउटा हिम्मत आयो, साहस आयो प्रियहरू। अनि उनीहरूले के गरे, त्यहाँ नडराइकन त्यहाँ बोलेको छ, तिमीहरूले नै यीशुलाई तिमीले क्रुसमा चढायो भनेर बोलेको छ प्रियहरू। यो हिम्मत कहाँबाट आयो? पवित्र आत्माले दिनुभयो। पवित्र आत्माले तपाईँलाई हिम्मत दिनुहुन्छ प्रियहरू। अनि यहाँ त्यही भन्छ, प्रेरित 4:31 त्यही भन्छ, तिनीहरू परमेश्वरको वचन साहससित बोले। परमेश्वरको वचन उनीहरू साहससित बोलेको छ प्रियहरू। प्रेरित 8:17 तब उनीहरूले तिनीहरूमाथि आफ्ना हात राखे। जब प्रेरितहरूले उनीहरूमाथि हात राखे नि र तिनीहरूले पवित्र आत्मा पाए भनेको छ। तिनीहरूले पवित्र आत्मा पाए। जब when they laid hand upon them, they received the Holy Spirit. उनीहरूले पवित्र आत्मा, प्रेरित जब हात राखे नि, परमेश्वरले उनीहरूलाई के दिए? पवित्र आत्मा दिए प्रियहरू। त्यो अनुभव हामी देख्दछौँ। प्रेरित 10:44 Acts chapter 10 verse 44, पत्रसले यी कुराहरू बोल्दा बोल्दै कर्नेलियसको घरमा पत्रसले बोल्दा बोल्दै पवित्र आत्मा वचन सुन्नेहरूमाथि ओर्लिनु भयो। उनीहरू के थिए? अन्य जातिहरू, यहुदी थिएनन् उनीहरू। तर वचन सुन्दा सुन्दै उनीहरूले पानीको बप्तिस्मा पनि लिएको थिएन। उनीहरूले पत्रसले बोल्दा बोल्दै कर्नेलियस अनि उसको पुरा घरानाले के पाएको छ? पवित्र आत्मा पाएको छ। त्यही भन्दैछ यहाँ, पत्रुसले यी वचन बोल्दा बोल्दै पवित्र आत्माको वचन सुन्नेहरू सबैमाथि ओर्लिनु भयो। पवित्र आत्मा ओर्लिनु भयो। पवित्र आत्मा तपाईँमाथि ओर्लिन चाहनुहुन्छ। म तपाईँहरूको निम्ति आज पनि प्रार्थना गर्न चाहन्छु। तपाईँले धेरैजनाले त्यो अनुभव पाउनुहुनेछ। यदि पाउनु भएको छ भने तपाईँले अझै तपाईँ परमेश्वरसँग माग्नुहोस्, किन परमेश्वरले हामीलाई भनौँ न लिमिटेड अथवा सीमित पवित्र आत्मा दिनुहुन्न। उहाँको भनौँ there is no boundary, there is no limitation. उहाँको पवित्र आत्माको शक्तिको कुनै सीमा छैन। प्रेरित 19:6 भन्छ, अनि जब पावलले तिनीहरूमाथि के भन्छ, तिनीहरूमाथि हात राख्नुभयो र के भयो अरे, तिनीहरूले भाषाहरूमा बोलेर भविष्यवाणी गरे। किनभने उनीहरू पानीको बप्तिस्मा त लिएको थियो, पानीको बप्तिस्मा त लिएको थियो, तर पवित्र आत्मा पाएका थिएनन्, पवित्र आत्माको विषयमा सुनेका पनि थिएनन्। जब पावलले उनीहरूमाथि हात राखे, उनीहरू अन्य भाषामा बोल्न थाले प्रियहरू। आज हामीले धेरै वचनबाट हामीले सुनेका छौँ प्रियहरू। आज धेरै हामीले आज हेऱ्यौँ, पवित्र आत्मा प्रतिज्ञा हुनुहुन्छ, पवित्र आत्मा शक्ति हुनुहुन्छ। अनि पवित्र आत्मा नपाउन्जेलसम्म हामीले माग्नुपर्छ। पवित्र आत्मा माग्दाखेरि हामी पवित्र आत्मा नै पाउँछौँ। अनि हामीले पवित्र आत्मा ल्याऊ भनेर यीशुले उनीहरूलाई तयार गर्नुभयो। अनि हामी पवित्र आत्मा पाएपछि जिउँदो पानीको नदी हामीबाट निस्किन्छ अरे। हामी you will fill with the Holy Spirit. अनि पवित्र आत्माको चारवटा घटनालाई पनि हामीले हेऱ्यौँ प्रियहरू। र तपाईँहरूको निम्ति म आज प्रार्थना गर्न चाहन्छु। यस समय म तपाईँहरूसँग बिन्ती गर्छु अनि मेरो जसले होस्ट गर्नुहुँदैछ, म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। तपाईँले यस समय आफ्नो आफ्नो माइक्रोफोनलाई तपाईँले उहाँलाई एक्सेस दिनुहोस्, उनीहरूले प्रार्थना गर्नेछन्। अनि अन्तमा फेरि म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु प्रियहरू। हुन्छ, परमेश्वरले आजको वचनमा आशिष दिएको, फेरि भोलि फेरि भेट्नेछौँ। किनभने दिन प्रतिदिन हामीले, किनभने सबैजना आज जति नै भेला भए भोलि हुन सक्दैन। यस कारणले गर्दा तपाईँहरूको निम्ति म एकपल्ट फेरि प्रार्थना गर्न चाहन्छु। तपाईँले उहाँहरूलाई एक्सेस दिनुहोस् अनि विश्वासको साथमा माग्नुहोस्। जहाँ जहाँ हुनुहुन्छ तपाईँले तपाईँको जरुरत छैन तपाईँको माथि हातै राख्नुपर्छ। विश्वासको साथमा माग्नुहोस्। किन जसरी हामीले हेऱ्यौँ त्यो साथीले माग्दाखेरि मुख खोलेर प्रार्थना गर्नुहोस् प्रियहरू, मुख खोलेर प्रार्थना गर्नुहोस्। पवित्र आत्मा शक्तिको आत्मा, त्यो प्रतिज्ञा हामीले पाउन पर्छ। यदि तपाईँले पाउनु भएको छ भने अझै सामर्थ्यको साथमा पवित्र आत्मा तपाईँ भिन्नै भिन्नै वरदानहरू परमेश्वरले तपाईँलाई दिएका हुन्। Glory be to God, hallelujah, praise the Lord. पेन्टिकोसको आत्मा तपाईँमाथि आउन चाहँदैछ। Glory, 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 glory be to God, hallelujah, praise the Lord, hallelujah. धन्यवाद, धन्यवाद, धन्यवाद। मुख खोलेर प्रार्थना गर्नुहोस् प्रियहरू, हालेलुया। नशर्माउनुहोस्, हालेलुया। आजको दिन नै हो तपाईँले पाउन पर्छ। भोलिलाई नहेर्नुहोस् प्रियहरू। तपाईँले धेरै आशाको साथमा माग्नु भएको छ। तपाईँले धेरै दिनदेखि पवित्र आत्माको निम्ति प्रार्थना गरिरहनु भएको छ। पवित्र आत्मा तपाईँमाथि आउन चाहँदैछ। ओ I send the Holy Spirit. पवित्र आत्मा यस समय पठाउँदछु। Receive the Holy Spirit. पवित्र आत्मालाई लिनुहोस्, पवित्र आत्मा लिनुहोस्। Receive the Holy Spirit. Glory Jesus, hallelujah. पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति। Receive the power of the Holy Ghost. Receive the power of the Holy Ghost. Receive the power of the Holy Ghost. Hurra la mama rama masia rama khurra mana maria lama rata karasiama rumbo huya rama lama shiti kia rama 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 ribianda rama shia karaba kotoru mania malama robo shikitigan rama lama roma shiama. Glory Jesus, hallelujah. Praise the Lord, hallelujah. Oh hallelujah, hallelujah, hallelujah. आजकै दिन हो, today is the day, आजकै दिन हो। Jesus, hallelujah. ओ भर्नुहोस्, छुनुहोस्, छुनुहोस् भन्नु, छुनुहोस् प्रभुजी, धन्यवाद। ओ माग्नेलाई तपाईँले पवित्र आत्माले दिनुहुन्छ। ओ हालेलुया प्रभु, हामी प्रार्थना गर्दछौँ। Praise the Lord, hallelujah. Jesus, Jesus, Jesus. Oh hallelujah, Jesus. Oh Jesus, hallelujah. Glory, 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 hallelujah. Praise the Lord, praise the Lord, praise the Lord. Urala baba rikandra lama santu. Urala baba rikandra lama santu. Zibiandra lama sia. Glory, hallelujah. Praise the Lord, hallelujah. Praise the Lord, praise the Lord, praise the Lord, praise the Lord, praise the Lord. Oh, पवित्र आत्मा सामर्थ्यको आत्मा, पवित्र आत्मा शक्तिको आत्मा, पवित्र आत्मा शान्तिको आत्मा, पवित्र आत्मा सत्यको आत्मा। हालेलुया। ग्लोरी, ग्लोरी, ग्लोरी। भर्नुहोस्, छुनुहोस्, छुनुहोस् यस समय, भर्नुहोस्। Fill, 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 fill. यसमा छुनुहोस् प्रभु, धन्यवाद। Jesus, hallelujah. पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति, पवित्र आत्मा रोमसिया लमसिया। Glory Jesus, hallelujah. Jesus, Jesus, hallelujah. पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, Holy Spirit, Holy Spirit, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। Jesus, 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 Jesus. Praise the Lord, praise the Lord, praise the Lord, hallelujah. Jesus, hallelujah. Praise. Amen, amen, Jesus. Hallelujah, Jesus. जबसम्म उसले रोटी ढोका खोलेर रोटी दिएन तबसम्म उसले मागि नै रह्यो। लाज मानेन उनले, लाज मानेन, शर्माएन ऊ, लजाएन ऊ। जबसम्म ढोका खोलेर रोटी दिएन तबसम्म उनले मागि नै रह्यो। माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेट्टाउनेछौ, ढकढकाउ तिमीले खोलिनेछ। पवित्र आत्माको निम्ति भनेको छ। ओ मानिस भएर हामीले आफ्ना छोराछोरीलाई राम्रो उपहार दिन सक्छौँ भने, आफ्नो मानिसलाई राम्रो उपहार दिन सक्छौँ भने परमेश्वर पिताले तपाईँलाई पवित्र आत्मा माग्दाखेरि किन दिनुहुन्न? पवित्र आत्मा नै दिनुहुन्छ। हालेलुया। पवित्र आत्मा नै पाउनुहुन्छ। हालेलुया। पवित्र आत्माको शक्ति। In the name of Jesus, receive the Holy Spirit, receive the power. येशूको नाम, येशूको नाम, येशूको नाम, येशूको नाम, येशूको नाम। Receive, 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 receive. ओ नयाँ अनुभव, नयाँ अनुभव, नयाँ अनुभव। उरामासिया, उरामासिया, रबालो मोहरमा खाया रेतेकेरिया माला मारासिया खरा यालामासी रोमोहिया ना साता खेला बाला बाला रोमोहिरा बाता रिया तारा रेखेरिया न सोन्दो हिया माला रोबिया बलुकुरु मसिदिया ना तारा राखाउ मा सिकिना दिरियल कुरोमा रोमोहिरा तारा खेला ना राता दिया ना तरोम रोबो खुइना ना माला मारासिया ते केरे दिया ना मा रोबो हिकी दिसिकितकुनु मोरो माला हिया राहेते लमा हुनि मोरुमो रासदी किया मा कुरो बाला पकात करिया ना तिकिने रिम्बु हुरा मार्सी दिखि तिकिने मोमा मारा ताता ललिका ना कुरु।
Jesus, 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 Yesu Rama Sita Kanama, Rabal Hamarolu Masia Kalam, Rabasi Kidema. Yes, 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 Horomasia. Jesus, hallelujah. Jesus, Jesus. पवित्र आत्मा आगो, पवित्र आत्मा आगो हुनुहुन्छ, आगो हुनुहुन्छ, पवित्र आत्मा आगो हुनुहुन्छ, पवित्र आत्मा आगो हुनुहुन्छ। पवित्र आत्मा जब टाउकोमा जब आउँछ नि, त्यसलाई बर्दाश्त गर्न सक्न पवित्र आत्मा आगो हुनुहुन्छ। Holy Spirit is a fire, fire of God. उर्रमसी रिखान्द्रलामा शान्तो सिबियान्द्रलामा सियाराबासी। Jesus, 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 hallelujah. Praise the Lord, praise the Lord, praise the Lord. Hallelujah.
हाम्रो आत्मविश्वास र भरोसालाई दिन प्रतिदिन चाहिँ आज हाम्रो हरेक पाइला पाइलामा
Praise the Lord.
आज हाम्रो ओठ जिब्रोमा जुन
Praise the Lord. जसले पाउनु भएको छैन उनीहरूले शक नगर्नुहोस्, जसले पाएको छैन शक नगर्नुहोस्। जसरी उनीहरूले मिसअन्डरस्ट्यान्डिङ गरे, गिल्ला गरे, उनीहरूले खिसी गरे, आज नपाउनेले खिसी नगर्नुहोस्। पवित्र आत्माको अभिषेक, पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्मा शक्तिको आत्मा हुनुहुन्छ।
आज हामीलाई चाहिँ
Hallelujah. Praise the Lord, praise the Lord.
पश्चाताप फुट्न सक्ने
Jesus.
तरिकाले।
Hallelujah. यस समय म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। कतिजनालाई पवित्र आत्माले अभिषेक गर्नुभएको छ, कतिजनालाई प्रभुले दोबारा न्यू जेनेरेसन अथवा रिजेनेरेसन परमेश्वरले पुनर्जीवित पार्नु भएको छ, कतिजनालाई परमेश्वरले नयाँ अभिषेक दिनुभएको छ। ओ glory, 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 glory. Yes, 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 yes. पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। ओ हालेलुया, हालेलुया। धन्यवाद छ, धन्यवाद छ। कतिजना तपाईँ एकदम अभिषेक पाइसक्नु, कतिजनाले तपाईँले रुँदै मागिरहनु भएको छ, कतिजनाले तपाईँले पाइसक्नु भएको छ। Hallelujah. Oh Jesus, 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 Jesus. Praise the Lord, hallelujah. Praise the Lord, praise the Lord, praise the Lord. Hallelujah. Glory Jesus, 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 Jesus.
राजालाई धन्यको भन्छ। हालेलुया।
हुन्छ, म तपाईँहरूको निम्ति यस समय प्रार्थना गर्न चाहन्छु। भोलि पनि हामी यसरी नै प्रार्थना गर्नेछौँ। म प्रार्थना गर्नेछु तपाईँहरूको निम्ति यस समय।
Thank you,
सबैले प्रार्थना चाहिँ गरिराख्नुहोस्, तर म्युट, हाम्रो होस्टले चाहिँ म्युट गरिदिउँ, म्युट गरिदिउँ सबैलाई। सबैले प्रार्थना चाहिँ गरिरहनुहोस्, म बोल्दै जानेछु। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिएका हुन्। हामी प्रार्थना, तपाईँ प्रार्थनामा हुनुहुन्छ भने पवित्र आत्माको अभिषेकमा हामी नि खालि एकछिन मात्रै हुँदैन, पवित्र आत्मा पाएपछि नि पवित्र आत्माको अभिषेक हामी त्यसमै रहिरहन्छौँ। पवित्र आत्माको अभिषेक छ यस समय। पवित्र आत्माले धेरैलाई छुनु भएको छ, पवित्र आत्माले धेरैलाई उच्चारण दिइरहनु भएको छ, पवित्र आत्मा अगुवाई गरिरहनु भएको छ। कतिजनाको निम्ति नयाँ अभिषेक होला, कतिजनाको निम्ति नयाँ अनुभव होला। Praise the Lord, hallelujah. ओ रामासिकी यान्द्रलामासिया ओ रिखान्द्रलामा शान्त जीव्यान्द्रलामासी। Jesus, Jesus, Jesus. प्रभु तपाईँको वचनको निम्ति धन्यवाद। पवित्र आत्मा तपाईँको शक्तिको निम्ति, तपाईँ प्रतिज्ञा, तपाईँ ओ हालेलुया। पवित्र आत्मा तपाईँ शक्ति हुनुहुन्छ, परमेश्वरको शक्ति, परमेश्वरको आत्मा, पवित्र आत्मा, शक्तिको आत्मा, सामर्थ्यको आत्मा, शान्तिको आत्मा, सत्यको आत्मा। धन्यवाद, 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 धन्यवाद। प्रभु हामी प्रार्थना गर्दछौँ, प्रभु हामी प्रार्थना गर्दछौँ। यस समय तपाईँले धेरैलाई छुनु भएको छ, धेरैलाई तपाईँले अभिषेक गर्नुभएको छ, धेरैलाई नयाँ अनुभव भएको छ प्रभु, तपाईँले गवाही बनाउनु भएको छ, यसको धन्यवाद। ओ म प्रार्थना गर्दछु प्रभु, hallelujah, glory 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 Jesus. ओ प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने तपाईँ हामीलाई तपाईँ अभिषिक्त हुनुहुन्छ। You are the Christ, अनि तपाईँले अभिषेक गर्नुहुन्छ। धन्यवाद। हामीलाई पानीको होइन तर तपाईँ पवित्र आत्मा अनि आगोको बप्तिस्मा दिनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले एपिसी आर्यटारमा प्रभु तपाईँले जुन काम गरिरहनु भएको छ, जुन प्लेटफर्मद्वारा प्रभु म प्रार्थना गर्दछु यस समय प्रभु तपाईँले अभिषेक गर्नुभएको छ। धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु, त्यो नयाँ काम गरिरहनु भएको छ। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ प्रभु। पवित्र आत्मा तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको नयाँ कामको लागि प्रभु, अभिषेकको लागि प्रभु धन्यवाद, प्रभु धन्यवाद छ। जति पवित्र आत्मा पाइसकेका छन्, जतिजनाले पवित्र आत्मा पाइसकेका थिए, उनीहरूलाई पनि तपाईँले अझै भर्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद छ। ओ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। आजको सेवकाईको पनि धन्यवाद, स्तुति प्रशंसा महिमा तारिफ दिन्छौँ। र जतिजना बिमारीहरू छन्, बिमारीको प्रार्थना गर्दछौँ। तपाईँले माग दिनेछु भनेको छ, खालि बिमारीको निम्ति मात्रै होइन तर पवित्र आत्मा माग्दा पनि तपाईँले दिनुहुन्छ भन्ने कुरो तपाईँले आज सिकाउनु भएको छ। तर प्रार्थना गर्छु प्रभु, तपाईँले जब पनि माग्छ प्रभु, कुनै पनि कुरो हामी माग्छौँ भने तपाईँले हामीलाई दिनुहुन्छ। जति पनि बिमारीहरू छन्, जसको अवस्था गम्भीर छ प्रभु, जतिजना आत्मिक कमजोर छन् प्रभुजी, जतिजनाको आफन्तहरू बिमारी छन् प्रभुजी, जसले प्रार्थना गरिरहेको छ प्रभुजी, जतिजना हस्पिटलमा छन् यस समय, जतिजना प्रभुजी अवस्था धेरै खराब छ, उनीहरूको प्रार्थना गर्छु प्रभु, छुइकन चङ्गाई गर्नुहोस्। Heal them Lord. ओ हालेलुया। तपाईँ यहोवा राफा परमेश्वर हुनुहुन्छ। प्रस्थान 15:26 अनुसार, भजन 103:3 अनुसार, ओ प्रभु तपाईँ ओ हाम्रो पापलाई क्षमा गर्ने, हाम्रो रोगलाई निको पार्ने प्रभु हुनुहुन्छ। हालेलुया। प्रार्थना गर्दछु प्रभुजी, छुनुहोस् यस समय। अनि प्रभु जतिजनाले आज पवित्र आत्मा पाएका छन्, जो पवित्र आत्मालाई फेरि प्रभु उनीहरूले फेरि नयाँ अनुभव पाएका छन् प्रभुजी, जतिजना पवित्र आत्मा पाइसकेका छन् तर आज फेरि नयाँ अनुभव पाएका छन् प्रभुजी, उनीहरूलाई पनि नयाँ रिजेनेरेसन तपाईँले दिनुभयो, यसको धन्यवाद। पवित्र आत्मा प्रत्येकलाई प्रयोग गर्नुहोस् प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। स्तुति प्रशंसा महिमा तारिफ सबै कुरो तपाईँ जति न प्रभुजी युट्युबद्वारा हेर्नेछ, फेसबुकद्वारा हेर्नेछ, उनीहरूलाई पनि प्रभु यही आशिष दिनुहोस्। जति नै आज एपिसी आरएटारमा प्रभु प्लेटफर्मद्वारा जतिजना जोडिएका छन् उनीहरूमाथि सबैमाथि आशिष खन्याउनुहोस् प्रभु। तपाईँको दास डाक्टर डानियल थापाज्यूको निम्ति प्रार्थना प्रभु, उहाँमाथि उहाँको परिवारमाथि पनि तपाईँको प्रभु विशेष आशिष अनि अभिषेक रहेको होस् भनी प्रार्थना गर्दछौँ। प्रभु तपाईँले हामीलाई जुन समय दिनुभयो धन्यवाद, महिमा आदर प्रशंसा भक्ति सबै कुरो तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छौँ। हामीलाई धेरै नै माया गर्ने, धेरै नै माया गर्ने येशू ख्रीष्टको नाममा परमेश्वर बुबा सुनि ग्रहण गर्नुहोस्। आमेन। Thank you so much. God bless you all. प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। हामी फेरि विश्वासको साथमा फेरि हामी भोलि भेट्नेछौँ। ओके, अनि भोलि पनि हामी प्रार्थना गर्नेछौँ। अनि भोलि म यदि डाक्टर डानियलले समय राख्नुभयो भने अलिकति भनौँ न प्रश्न उत्तर पनि राख्न सकिन्छ, किनभने कतिजनालाई त्यो डाउटहरू क्लियर गर्नुपर्छ।
Sure sir, sure.
Okay, त्यो इम्पोर्टेन्ट छ। भोलि म वचन अलिक कम्ती राखेर हामी त्यो उसमा हामी जान्छौँ र ओके, किनभने हामीलाई धेरै आवश्यक छ। हामी वचन बोलेर मात्रै हुँदैन, सुनेर मात्रै हुँदैन, किनभने हाम्रो कतिवटा सक त्यो अरूको पनि सक हुनसक्छ, त्यो क्लियर चाहिँ हुनुपर्छ। ओके, र प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। हुन्छ डाक्टर डानियलज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँ दिनुभएको समयको निम्ति। अनि बाँकी समय हाम्रो आजको सञ्चालकज्यूलाई म दिन चाहन्छु। God bless you all. Thank you. God bless you.
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। साथै हाम्रो आदरणीय रेभरेन्ड डाक्टर हेमसागर सरलाई धन्यवाद चढाउँछौँ। हाम्रो बिचमा यसरी निरन्तर हामीलाई यसरी शिक्षामा हुर्काउँदै हुनुहुन्छ। हामीले नजानेको हाम्रो मनमा भएको डाउटका कुराहरू सबै उहाँले क्लियर गरिराखिदिनु भएको छ र हामीलाई शिक्षामा हामीलाई दह्रो बनाउँदै हुनुहुन्छ। अनि मैले एउटा पाएको चढाउँछौँ उहाँले।